रेडी हुनु। नमस्कार ज्ञान सर, धारापानी अनलाइन मिडियामा हार्दिक
नमस्कार, धन्यवाद।
हजुर, विशेष गरेर मेयर हर्क साम्पाङज्यूको अभियानमा लामो समयदेखि हामीले तपाईँलाई हेरिरहेका छौँ। तपाईँलाई एउटा यस्तो कौतूहलता जाग्न सक्छ, जो ज्ञानु तामाङ मेयर हर्क साम्पाङको अभियानमा हिँडिरहँदाखेरि उहाँ कहिलेदेखि जोडिनु भयो भन्ने खालको एउटा प्रश्न पक्कै यो प्रश्नको खोजीमा हामी छौँ र हजुरले पक्कै पनि क्लियरेन्स गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ।
हजुर, एकदम।
र हजुर मेयर हर्क साम्पाङज्यूसँग कहिलेदेखि जोडिनुभयो भन्ने नै पहिलो प्रश्न रहनेछ।
उहाँसँगको भेट भनेको मेरो स्थानीय चुनाव हुनुभन्दा अगाडि चाहिँ यसरी दुईचोटि मात्रै भेट हो। जस्तो कि अब म पहिला काङ्ग्रेसको क्रियाशील, पार्टी सङ्घ संस्था भनेको तपाईँ जाने एउटा व्यक्तिले गर्नु नसकेको कामलाई चाहिँ तपाईँ जाने पार्टी अनि सङ्घ संस्थाले चाहिँ तपाईँ जाने साथ दिने हो नि त। अनि तपाईँले त्यसमै साथ पाइएन भनेदेखि हामीले त्यो सङ्घ संस्थामा र त्यो पार्टीमा रहने कुनै औचित्य रहँदैन। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने म जब मेरो फुपूको छोरो एक्सिडेन्ट भएको थियो, मेरो भाइ एक्सिडेन्ट हुँदाखेरि तपाईँ जाने क्याम्प बस्छ एकचोटि नगरमा के सिभिल क्याम्प बस्छ, त्यो गर्दाखेरि डक्टरलाई चाहिँ मैले रेड बुक बनाइदिनु भन्दा चाहिँ ग्रिन मात्रै बनाइदिनु थियो। अनि मैले उहाँलाई रिक्वेस्ट गर्दा चाहिँ विश्वास गरेपछि तपाईँ जाने मेरो साथी मेरै पक्षबाट पहिले बोल्नुभयो, हाम्रो के अरे नगर प्रमुख चाहिँ तिलक राई छ भन्ने खालको कुरो गरेपछि तपाईँ चाहिँ मन्जु भण्डारीज्यूले चाहिँ त्यो कुरोहरू सुनिसकेपछि लाग्छ मलाई तपाईँ जाने 11 दिन कस्टडीमा हाल्नु थियो इलाकामा। हालिसकेपछि तपाईँ जाने हाम्रो तिलक राईज्यू अनि हाम्रो पर्वत भेना, मेरो पर्वत भेना पर्नुहुन्छ, मेरो तल्लो घर फुपूको छोरी बिहे गर्नुभयो, त्यो भएकोले भेना पर्नुहुन्छ। उहाँहरू चाहिँ तपाईँ जाने एकै दिन पनि तपाईँ जाने मलाई हेर्न आउनुभयो। तिलकलाई जिताउने बेलामा तपाईँ जाने मैले 2-3 बजी रातको तपाईँ जाने हर रात मैले बिताएर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको एउटा अभियानमा हिँडेर चाहिँ उहाँलाई जिताएको होइन। र मेरो म पनि क्रियाशील थिएँ। अनि उहाँहरू चाहिँ तपाईँ जाने परेको बेलामा चाहिँ भेट्न नआउँदा चाहिँ मैले इलाकाभित्र नै तपाईँ जाने रुख काटेर म तपाईँ जाने क्रियाशील चाहिँ अथवा काङ्ग्रेसलाई हालेर म निस्केँ। निस्केपछि तपाईँ जाने स्थानीय चुनावमा चाहिँ तपाईँको हाम्रो लोकेन्द्र भागोज्यू र हाम्रो अरुण कटवालज्यूको चाहिँ 11मा उहाँहरूको भनौँ न दावेदारी थियो। खास अरुण कटवालजीको पालो थियो रहेछ। अरुण कटवालजीलाई चाहिँ तपाईँ जाने एउटा वडा अध्यक्षमा उभिनु नदियो, तपाईँ जाने पार्टीको सभापति नदिएपछि तपाईँ जाने अरुण कटवालजी र हामी चाहिँ फुटेर तपाईँ जाने स्वतन्त्रमा गइयो। स्वतन्त्र गइसकेपछि तपाईँ जाने म चाहिँ तपाईँ जाने अरुण कटवालजीलाई भोट माग्न हिँडेँ होइन। त्यसपछि तपाईँ जाने हाम्रो स्वतन्त्रबाट चाहिँ उठ्ने चाहिँ हाम्रो मेयर हाम्रो हर्क साम्पाङज्यू लाई तपाईँ जाने मैले दुईचोटि भेटेँ र भोट दिएको भनेको चाहिँ तपाईँ जाने हाम्रो जो छ नि जो उपमेयर र मेयर उहाँहरूलाई नै हामीले भोट मागेर हिँड्यौँ स्थानीय चुनावभरि र उहाँलाई नै भोट दिएर चाहिँ हामीले जिताएको चाहिँ हो। त्यसरी चाहिँ जोडियो हामी होइन। पछिल्लो समय जब उहाँले जित्ने बित्तिकै तपाईँ जाने श्रम सुरु भयो, त्यहाँदेखि म निरन्तर नै छु।
भनेपछि विगतको लगभग 3 दिनमै उहाँले एउटा श्रम अभियान सुरु गर्नुभयो, जो चाहिँ धरान उपमहानगरपालिकामा रहनुभएका तमाम जनताहरूलाई पानी खुवाउनका लागि।
हजुर हजुर हजुर
त्यो अभियानबाट तपाईँ कोखाको अभियानसम्म जोडिनुभयो पानीको सन्दर्भमा।
हजुर।
त्यतिखेर के कस्ता चुनौतीहरू हजुरको
चुनौतीहरू त तपाईँ जाने काम गर्नु अब हामीले हुन त मैले अब मिलिट्री लाइनमा पनि मैले काम त धेरै नै गरेँ हो होइन, तर हामीले पाइपमा जोड्ने त्यस्तो काम त गरेको भइँदैन। तर पनि नौलो काम भए पनि तपाईँ जाने हामीलाई धेरै ठुलो चुनौती भएको थियो पकुवादेखि पानी ल्याउनलाई चाहिँ। त्यो चाहिँ किनभने नयाँ पऱ्यो नि त, त्यहाँ चाहिँ अब तपाईँ जाने सुरु पऱ्यो। अनि पहिलो कोकाको पाइप ल्याउनलाई पनि तपाईँ जाने ओल्ड रेकर्ड राख्नुलाई पनि हामीलाई एउटा ठुलो चुनौती छ त्यसमा चाहिँ। जस्तो कि अब म चाहिँ सचेत धार्मिक समूहमा जोडिएँ त्यो बेलामा। अनि फर्स्ट कोकाको पानी ल्याउनुको लागि हाम्रो मेयर हर्कराज शर्माज्यूले हाम्रो समूहलाई हाम्रो संस्थालाई नै पहिला तपाईँ विमल पुस्तकालयमा बोलाइवरी मिटिङ राखेर चाहिँ मैले अब तपाईँ चाहिँ यो सोच विचार गरेको छु, तपाईँहरूको के छ सोच विचारहरू, तपाईँहरूको अब भनौँ न साथ सहयोगहरू के हुन्छ भन्दै गर्दाखेरि चाहिँ मै हो पहिला सुरुमा बोल्ने चाहिँ। अब ठिक छ के अरे तपाईँ चाहिँ हजुरले सोच्नु भएको छ भनेदेखि हामीले तपाईँलाई साथ नदिने कुरा आउँदैन, हामी कुनै पनि अवस्थामा तपाईँलाई कुनै पनि हालतमा साथ दिन्छौँ, गर्नुपर्छ भनेपछि ल ठिक छ। मैले अरू कुनै पनि संस्था समूह कुनै के अरे स्वतन्त्र नागरिक समाजलाई पनि मैले भनेको छैन होइन, तर तपाईँहरूलाई मात्रै मैले सुरुमा मिटिङ राखेर तपाईँहरूलाई सल्लाह लिँदैछु भनेर तपाईँहरूले अब आँट भएर सुरु गर्नुपर्छ भने ल हुन्छ भने त्यहाँदेखि 2-4 दिनमा तपाईँ चाहिँ मोहनमा के अरे कोकाको मोहनमा गइहाल्यो क्या। त्यसपछि तपाईँ चाहिँ चुनौती ठुलो छ, तपाईँ चाहिँ धेरै कठिनाइ छ। त्यो बेलामा केही थाहा थिएन, पाइप ल्याउनुपर्छ भने कसरी के थाहा होइन, अब तपाईँ चाहिँ पाइप कसरी जोड्नुपर्छ के थाहा होइन, अब नयाँ पऱ्यो नि त। त्यसपछि अब धेरै साथीहरू अब त्यसमा जोडिसकेपछि 250 केजीको थियो जेनेरेटर त्यो बेलामा त, सानो जेनेरेटर थिएन। 250 केजीको जेनेरेटर बोक्नु भनेको तपाईँ चाहिँ नोटो जोक तपाईँको फेरि यस्तो तेर्सो भयो भने त हुन्थ्यो, यस्तो मधेस समतल भए त भयो नि त होइन, पहाडी छ भेग तपाईँको, त्यही माथि अब खोला होइन, एकदमै तपाईँ त्यहाँ मुस्किल भयो। अहिले पनि म मिस गर्ने गर्छु हाम्रो सचेत धाराली समूहको मेरो साथीहरूलाई, कोही हङकङ पुगेका छन्, कोही मकाउ पुगेका छन्, कोही तपाईँ चाहिँ युके पुगेका छन् होइन, मेरो साथीहरू होइन, अहिले पनि मिस गर्ने गर्छु। उहाँहरूसँग हाम्रो हङ दाई हुनुहुन्छ, हामीभन्दा तपाईँ चाहिँ यति अल्गो हुनुहुन्छ, उहाँसँग तपाईँ चाहिँ 250 केजीको जेनेरेटर बोक्नु चाहिँ एकदम गाह्रो कि, किनकि गाह्रो भन्दा चाहिँ उहाँ अल्गो, उहाँको पछाडिपट्टि पर्दा चाहिँ तपाईँले फ्याँचेको क्या, अब तपाईँ खोलामा बोक्नु। अनि तपाईँले पाइप जोड्नुपर्ने तपाईँको अहिले त हामीले सेकेन्ड पाइप कोकाको पाइप त 3-3वटा जोडेर ल्यायो नि त होइन, त्यो बेलामा हामीले 17वटासम्म जोड्यौँ, 10वटा 12 17वटा जोड्नुपर्ने, यति गाह्रो हुन्थ्यो कि तपाईँले 10वटा 17वटा के अरे 11वटा पाइप जोड्दा त्यो त थाहा नभएर रहेछ कि। तर सेकेन्ड कोका पाइप चाहिँ तपाईँले हामीले 3-3वटा जोड्यो नि त, त्यो चाहिँ एकदम सहजीकरण भयो। फेरि तपाईँले त्यहाँ सर्वे गर्नु परेन, पहिलाको सर्वे गर्दाखेरि तपाईँले बत्ती बल्थ्यो त्यतिखेर, यति साह्रो गाह्रो कि सर्वे गर्दाखेरि तपाईँको त्यो लुक्का खोलाहरूमा तपाईँले नयाँ सर्वेहरू पनि गरियो, तान्दा तान्दै यति गाह्रो भयो होइन। जङ्गल तपाईँको जाने होइन, अब कहिले त्यहाँ के अरे मान्छे तपाईँको गाईबस्तु नपुगेको जङ्गलमा त तपाईँको जाने सर्वे गर्नु एकदम गाह्रो हुन्छ नि त। र त्यत्तिकै तपाईँ जाने 98 डेजमा तपाईँ जाने हामीले अल नेपाली भाषी र अल नेपालीहरूलाई तपाईँ जाने चिनाउने काम चाहिँ हामीले त्यसरी गरेको होइन कि तपाईँको त्यत्तिकै दिएको होइन कि। ब्रिटिस भनेको तपाईँ जाने कम्ती दिमाग भएको कन्ट्री होइन नि त, उहाँहरूले चाहिँ तपाईँको चिनेर नै यो काम चाहिँ एकदम चुनौतीपूर्ण हो होइन। तर वर्ल्डमै तपाईँ चाहिँ नयाँ काम हो नि त, वर्ल्डमै तपाईँ चाहिँ नयाँ तपाईँ चाहिँ ब्रिटिस बुकमा नाम लेख्नु भनेको त तपाईँ हामीले नै हो कि। यहाँ अहिले जति पनि श्रमदाताहरू हुनुहुन्छ, जस्तो कि अहिले हाम्रो विमलजी युके हाल युके हुनुहुन्छ, अहिले तपाईँ चाहिँ उहाँ नेपाल आएर चाहिँ तपाईँ चाहिँ एउटा तेह्रथुमको मान्छेलाई चाहिँ तपाईँ चाहिँ यहाँ डोनेट गर्नुभएको छ, खाना त्यो त्यतिकै गर्नुभएको होइन कि, त्यो एउटा तपाईँ चाहिँ एउटा उहाँहरूले चाहिँ तपाईँले बुझेर नै जो जसले तपाईँले नेपाली भाषी अथवा नेपाली हाम्रो दाजुभाइ अथवा दिदीबहिनीहरूले बुझ्नु भएको छ, उहाँहरूले तपाईँले बुझेर नै तपाईँले साथ सपोर्ट गरिरहनु छ, ग्राउन्डमा आएर काम गरिरहनु भएको छ। त्यो भएको एउटा हर्क साम्पाङजीसँग जोडिसकेपछिको कामहरू हाम्रो धेरै नै भयो र पनि तपाईँले अझै पनि हामीले गरि नै राखेको छौँ होइन। अब भन्नै पर्दाखेरि अब यो जङ्गल र खोलामा मात्रै हामी हिजो थियौँ, आज सहरमा बसिरहेको छौँ। म भनेको तपाईँ चाहिँ 20 र 11 भनेको धेरै पर पर्छ, तर यहाँ 5 र 6 को तपाईँ चाहिँ एउटा गुम्बा अथवा यो बस्तीलाई बचाउनको लागि म निरन्तर तपाईँ चाहिँ जहिले पनि काम हुन्छ त्यो दिन म तपाईँ उपस्थित हुन्छु। र सारा श्रमदाताहरू, मनका धनी श्रमदाताहरू तपाईँ चाहिँ आफ्नो स्वेच्छाले आएको हुन्छ, त्यतिकै आएको होइन। हर्क साम्पाङजीको ठुलो छ, तर बिचमा अब तपाईँ चाहिँ भनौँ न कतिपय साथीहरूले भन्छ उसको बोलीमा के छ, उहाँले आफैले पनि भनिरहनु पर्छ नि, मेरो एटिट्युड भनेको तपाईँ चाहिँ हिजोको दिनदेखि लागेको बानी हो, मेरो पिरो स्वभाव छ होइन। त्यो त कतिलाई मन पराउँदैन, त्यो त भनेको अब तपाईँले त्यो नमन पराउँदै गर्दाखेरि तपाईँहरूलाई काम मन पर्ने छ भने काममा चाहिँ तपाईँहरू उपस्थित हुनु भनेर उहाँले भनिराख्नु भएको छ होइन। त्यो त तपाईँलाई सबैलाई थाहा छ, अब जस्तो कि राज्यको चौपालमा तपाईँहरूलाई पनि थाहा छ।
भनेपछि तपाईँले कोकादेखि कोका भाग 2 सम्मको तपाईँका चुनौतीका कुराहरू पनि गर्नुभयो। अब काम गर्दा चुनौती आउँछ नै, आफ्नो काम गर्नु खोज्दाखेरि कतिपय खुट्टा तान्नेहरू हरेक चुनौतीहरू आउँछ। तथापि तपाईँ सहर छिर्नुभयो, मेयर हर्क साम्पाङज्यूले तपाईँलाई सहरमा केही ड्रेनहरू निर्माण गर्नका लागि तपाईँलाई त्यो एउटा जिम्मेवारी दिएको देखिन्थ्यो। त्यसै गरी तपाईँले माथि सङ्घ संस्कृति पार्कमा पनि एउटा ठुलै एउटा प्रोजेक्ट जिम्मा लिएर काम गरिरहनु भएको थियो। त्यसरी काम गरिरहँदाखेरि जुन एउटा जङ्गलमा काम गर्दाखेरि र तपाईँ सहर प्रवेश गर्नुभएपछि काम गर्दाखेरि कस्तो फरक पाउनुभयो?
धेरै फरक हुन्छ, किनभने अब हामी नेपालीहरूको सोचमा अलिकति केही फरक छ होइन, माइन्ड नगर्नु होला, बुझ्न त बुझि नै हाल्नुहुन्छ। अब जस्तो कि हर्क साम्पाङजी त अब तपाईँ चाहिँ मेयर भइहाल्नुभयो, मेयरले तपाईँ चाहिँ भन्दै गर्दा त हामीले काम गर्नुपर्छ भन्ने खालको एउटा मनस्थिति हुन्छ सबैमा। तर ज्ञानु चामलिङ भनेको त तपाईँ चाहिँ एउटा भनौँ न सिर्फ श्रमदाता त हो होइन। श्रमदाताले भन्दै गर्दा त तपाईँ चाहिँ नगरिकन साइड पनि लाग्दिन सक्छ होइन। त्यो अवस्थामा चाहिँ तपाईँ चाहिँ के हुन्छ भनेदेखि एउटा भनौँ न ममा पनि तपाईँ चाहिँ एउटा मिलिट्री खुबी अथवा एउटा समाजमा अथवा सिभिलाइजमा भिजेर कसरी काम गर्नुपर्छ भन्ने खालको एउटा खुबी भएकोले चाहिँ तपाईँ चाहिँ जस मलाई पनि सजीकरणै भयो भनौँ न। अब मलाई एकदमै ठुलो जिम्मेवारी नै दिनुभएको, एउटा ड्रेन बनाउनु जस्तो तपाईँ चाहिँ ड्रेन एजिङ बनाउनु जस्तो कुरो तपाईँ चाहिँ मेरो अन्डरमा त्यो पनि श्रमदानमा बजेट भनेको तपाईँ चाहिँ रड सिमेन्ट बालुवा गिटीको लागि मात्रै छ होइन। तपाईँ चाहिँ अब खानु खाजा खर्च त्यो त छैन, अब तपाईँ चाहिँ लेबरको छैन भनेपछि तपाईँ चाहिँ एकदमै चुनौती काम मात्रै थियो त। त्यो भएकोले गर्दाखेरि मैले पनि एउटा विचारशीलता मसँग पनि भएकोले गर्दाखेरि जस ठुल्ठुलो इभेन्ट कामहरू चाहिँ मैले सल्टाएको छु होइन। जस्तै कि हर्क साम्पाङ मेरोसँग त नाम मात्रै काम गर्दै गर्दा भोलि बा जागिर पनि स्वार्थको लागि पनि आएको हुन्छ कति त होइन। स्वार्थको लागि आएको मान्छेहरूले त तपाईँ चाहिँ एउटा काम गर बाबु काम गर भाइ भन्दै गर्दाखेरि अब काम त गर्नै पऱ्यो नि त, गर्छ नि त होइन। तर म ज्ञानु चामलिङ त श्रमदाताबाट त तपाईँ चाहिँ कुनै अब अपेक्षा त हुँदैन के अरे कामहरूको। त्यो भएकोले गर्दाखेरि काम गराउनुलाई काम गर्नुलाई चाहिँ एकदम गाह्रै हुन्छ। र मैले जुन त्यो धरान 11को हाम्रो फुलन्तेको आमा भनेर हामीले जसरी चिनिन्छ हाम्रो उमेश भाइ, उहाँको घर र मेरो घर चाहिँ तपाईँले एउटा रिङ रोडै तपाईँ चाहिँ मैले एउटा त्यो काम पनि मैले गरेर 45 डेजमा तपाईँ चाहिँ सक्यो होइन। 45 दिन तपाईँ चाहिँ निरन्तर काम गर्नु भनेको not joke होइन। र माथि फेरि तपाईँ चाहिँ श्रम शक्ति पार्कको पनि तपाईँ चाहिँ जुन तटबन्धन छ होइन फ्लावर ब्रिजदेखि मुनि, त्यो पनि तपाईँ चाहिँ 42 दिनमा तपाईँ चाहिँ हामीले सक्यो होइन। त्यो पनि एकदमै ठुलो थियो चाहिँ, किनभने म ठेकदार पनि होइन, त्यहाँको तपाईँ चाहिँ सेटिङ कारदेखि लिएर फर्मादेखि लिएर त्यो जुटाउनुको लागि एकदमै गाह्रो भएको मलाई होइन, एकदमै गाह्रो भएको। जिरोबाट मैले सुरु गरेको। जस्तो कि अब हाम्रोमा फेरि एउटा कोअपरेसन छैन, म सिधै भन्छु हाम्रो कोअपरेसन छैन। हामी एउटा स्वतन्त्र नागरिकको हाम्रै नामको लागि मैले काम गरिरहेको छु भनेदेखि अर्को मान्छे गएर चाहिँ तपाईँ चाहिँ त्यहाँ काम के हुँदैछ कसरी गर्नुपर्ने भन्ने खालको अब हाम्रोमा अलिकति नलेज पुग्दैन कि। अब मेरो साहब पुग्यो भने चाहिँ मेरो साहबको छ भने चाहिँ पुग्नै पर्ने होइन। जस्तो कि हामी श्रमदाता गएको छ भने चाहिँ त्यो हाम्रो स्वतन्त्र नागरिकको नाम हो अथवा देशको लागि हो, मेरो लागि हो होइन, हाम्रो आउने भाइ पुस्ताको लागि हो भन्ने हाम्रो खालको सोच विचार अलिकति फराकिलो सोचहरू नभएकोले गर्दाखेरि काम गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो हुनाले तपाईँको चाहिँ मैले धेरै ठाउँमा मैले त्यो खालको काम गरेँ, राम्रो काम भएको छ, जस्तो कि मलाई राम्रो साथ दिनुभएको छ। अहिले पनि म सबैलाई मिस गर्ने गर्छु कि सबैलाई धन्यवाद दिन चाहन्छु कि मसँग मिलेर जो जसले तपाईँले हामीले त्यो कामलाई चाहिँ सल्टायौँ उहाँहरूलाई धेरै धेरै मिस गरेर धन्यवाद दिन चाहन्छु। र हाम्रो जस्तो कि अब स्वतन्त्र नागरिकको सबै एउटा भनौँ सदस्य मात्रै नभएर जति पनि श्रमदाता छन्, जहाँ जहाँ तपाईँको आवश्यक पर्छ होइन, जहाँ जहाँ हामीले काम गर्नुपर्छ त्यो ठाउँमा चाहिँ तपाईँहरूले आह्वान गर्नु होला। आह्वान नगरिकन थाहा हुँदैन होइन। त्यो ठाउँमा तपाईँहरूले आह्वान गर्नु भनेदेखि यो जति पनि हाम्रो श्रमदाताको भिड छ होइन, जति पनि हामी श्रमदाता छौँ, जति पनि हामी मनका धनी भनौँ न आर्थिक भौतिक सहयोग गर्नेहरू छौँ, सबै हामी जुटेर चाहिँ त्यो काम गर्नुपर्छ आउने पुस्ताको लागि, देशको लागि, हाम्रो धरानको लागि।
भनेपछि तपाईँले त्यसरी काम गरिरहनु हुँदाखेरि होइन, विशेष गरेर तपाईँको बिहानदेखि बेलुकैसम्म काम गरिरहनु भएको हामीले देखेका थियौँ। त्यो बेला तपाईँको आफ्नो पारिवारिक म्यानेजमेन्ट चाहिँ कसरी गरिरहनु भएको, एउटा ठुलो प्रश्न थियो त्यहाँ।
मेरो हजुर परिवार म्यानेज चाहिँ तपाईँको यस्तो छ, मेरो मिसेस आजभन्दा लगभग अब आज कति भदौ कति कति हो, एनिवे लगभग एक महिना छ अब 2 वर्ष पुग्नुलाई मेरो मिसेस बितेको। हामी यसरी नै श्रमदानमा हर तपाईँको चाहिँ भनौँ न सोमबारमा चाहिँ हामी मिसेससँग पहिलो पोकामा पनि हामी पुगेको हुन्छौँ, माथि तपाईँ चाहिँ एसडिएस डगाटनमा पुगेको हुन्छु, दुर्गा पुगेकै हुन्छु होइन। मिसेसको निधनपछि तपाईँ चाहिँ श्रमदान नभएको भएदेखि सायद म आज यसरी बोल्दै गरेको पनि नहुन्थ्यो होला, किनकि मान्छेलाई एउटा आफ्नो जीवन सङ्गिनी लाइफ निचोट भविष्य बिताउने मान्छे नै तपाईँ चाहिँ छुटिसकेपछि कस्तो हुन्छ भन्ने त तपाईँ चाहिँ एउटा वियोग भोग्ने मान्छेलाई त थाहा नै छ, तर जसले तपाईँ चाहिँ अरूको वियोगमा पनि तपाईँ सम्मिलित हुन्छ उहाँलाई पनि थाहा होला। र मेरो मिसेसको निधनपछि तपाईँ चाहिँ म श्रमदान नभएको भएदेखि धेरै गाह्रो नै हुन्थ्यो मलाई जिन्दगी व्यतीत गर्नलाई र यो जिन्दगी बिताउनलाई। र यतिखेर चाहिँ मेरो नाना हजुर पहाडमै हुनुहुन्थ्यो, पहाडको तपाईँ चाहिँ जग्गा जिम्मेवारी हेरेर बस्नुहुन्थ्यो, उहाँलाई बोलाएर चाहिँ उहाँले चाहिँ तपाईँ चाहिँ घरमा नानीहरूको लागि मेरो दुईवटा छोरी र मेरो भाइको छोरो भतिज तपाईँ चाहिँ छ र नानाले चाहिँ तपाईँको घरको देखभाल गर्नुहुन्छ र मेरो नानीहरू चाहिँ स्कुल जान्छ होइन। ठुलो छोरी हाम्रो डान्स सेन्टरमा टिचर पनि गर्छ, कापनी मतलब टिचरमा काम गर्छ र मेरो सानो छोरीले यसपालि एसईई गरेर कलेज पढ्दैछ। र नानीहरूलाई मात्रै छोडेर पनि म चाहिँ हिँड्नु बाध्य भएको चाहिँ तपाईँ चाहिँ। र देशको लागि मैले पहिलादेखि नै सोच्ने मान्छे र पछिल्लो समय मेरो मिसेसको निधनपछि चाहिँ तपाईँ चाहिँ म घरमा बस्नु चाहिँ किन सक्दिनँ भनेदेखि अब हर कुरो तपाईँ चाहिँ मिसेसले नै गरेको छ। र पर्दादेखि लिएर तपाईँ चाहिँ अहिलेसम्मको तपाईँ चाहिँ उसले छोएको भाँडादेखि लिएर तपाईँ चाहिँ पर्दादेखि लिएर सबै कुरो तपाईँ उसले गरेको भएकोले गर्दाखेरि मलाई घरमा बस्नु चाहिँ तपाईँ चाहिँ एकदमै साँच्चीको एकदमै गाह्रो छ। मतलब दिमागले नै काम नगर्ने भएकोले पनि भनौँ न, हुन त पहिलादेखि नै म श्रमदानी छु र पछिल्लो समयमा चाहिँ तपाईँ चाहिँ म अझै दैनिकी एउटा कर्मचारी जस्तै नै म तपाईँ चाहिँ काममा हिँड्छु कि म हिँडिरहेको छु। अहिले बिचमा चाहिँ अलिकति म केही रुम्याइरहेको छु र त्यो बिचमा तपाईँ चाहिँ कस्तो हो भने अब कतिले चाहिँ मलाई भने श्रम मात्रै नभएर यो मान्छे चाहिँ कर्मचारी पनि हो भने कि मलाई चाहिँ निरन्तर म त हुन त मैले अब पछिल्लो समय मेरो मिसेसको निधनपछि म दैनिकी बिहानदेखि नै म श्रमदानमै अब मन भुलाइरहेको हुन्छु, किनकि त्यहाँ म ढुङ्गासँग रुमलिरहेको हुन्छु, टायरसँग रुमलिरहेको हुन्छु, बिरुवासँग रुमलिरहेको हुन्छु। त्यो बेलामा चाहिँ मेरो मिसेसले मलाई मतलब भनौँ न याद आउँदैन कि जब म त तब घर पुग्छु कि मैले त्यो धोइरहेको, मैले श्रमदानदेखि गएर धोइरहेको कपडाहरू उठिरहेको हुँदैन होइन, धुलै धुलो भइरहेको, पानीले भिजिरहेको हुन्छ, नानीहरूलाई थाहा छैन नि त। त्यतिखेर चाहिँ फेरि मेरो सिधै भनौँ न अब आँसु आउँछ होइन। आँसु आइसकेपछि एकछिन भनौँ न निशब्द भएर त्यहीँ बसिरहेको छु, मिसेसलाई सम्झिन्छु अनि फेरि कपडाहरू उठाउँछु अथवा फेरि अब धुनुपर्ने छ भने धुन्छु होइन, फेरि तपाईँ चाहिँ अब सुकाउनु पर्ने भने सुकाउँछु होइन। अनि त्यो बेला चाहिँ मिसेस फेरि याद आउँछ कि दिनभरि त म ढुङ्गा र माटोसँग रुमलिरहेको हुन्छु नि त होइन। त्यो भएकोले गर्दाखेरि भनौँ न जिन्दगीमा सुम्निमा पारुहाङदेखि लिएर आफ्नो आफ्नो धर्मअनुसारको जोसँग पनि भगवान् छ, उहाँलाई चाहिँ म यही प्रार्थना गर्छु कि कहिले पनि तपाईँ चाहिँ मान्छे हो, जन्मिसकेपछि के अरे एक दिन अवश्य जानै छ, तर पनि बिचैमा तपाईँ चाहिँ बेलैमा चाहिँ कसैको पनि छुट्नु नपाओस् भने त्यसरी चाहिँ बित्दैछ र त्यसरी चाहिँ भनौँ न यो पछिल्लो समयको श्रमदान अनि त्यसरी चाहिँ म्यानेज गरेको छु मैले टाइमहरू चाहिँ।
यसरी भनिरहँदाखेरि पक्कै अब एउटा वियोगमा परेर वियोगमा परिरहँदाखेरि पनि देश र जनताको लागि यसरी लडिरहनु भएको छ। कतिपय साथीहरूले टिका टिप्पणी गर्ला, त्यो आफ्नो ठाउँको कुरा छ, तथापि पनि अहिले श्रम अभियानमा निरन्तर खटिरहनु भएको छ, आफ्नो बच्चाहरूलाई पनि म्यानेज गरिरहनु भएको अवस्था छ। एउटा बाउ हुनुपर्ने गुणहरू पनि निभाइरहनु भएको छ, यतातिर श्रमदानमा पनि समय दिइरहनु भएको छ। यो एउटा ज्यादै महत्त्वपूर्ण कुराको रूपमा मैले पनि लिएको छु। र त्यसरी भनिरहँदाखेरि जसले तपाईँलाई मेयर हर्क साम्पाङज्यूलाई चाहिँ श्रम महागुरु भनिरहनु भएको छ, यो चाहिँ कसरी तपाईँले भनिरहनु भएको छ?
म चाहिँ श्रम महागुरु किन भन्छु भनेदेखि मेरो बाउले मलाई जन्म दिनुभयो र मलाई संस्कार दिनुभयो र मलाई के अरे राम्रो भनौँ न नलेज सिकाउनु भएको छ भने मैले बाउ भन्नुपर्छ होइन। बाउ त मान्नै नै पर्छ जसरी पनि, र पनि तपाईँ चाहिँ अझै उहाँले तपाईँ चाहिँ एउटा भनौँ न राम्रो खालको संस्कार दिँदै गएर चाहिँ तपाईँ चाहिँ एउटा राम्रो सेटलमेन्ट हुने खालको तपाईँ चाहिँ नलेज दिएर चाहिँ एजुकेसन दिएर भन्नुहुन्छ भने मैले बाउ त अवश्य भन्नु पऱ्यो नि त। त्यो भएकोले गर्दाखेरि उहाँले जब तपाईँ धरानमा एउटा श्रमदानलाई जन्माउनु भयो, श्रमदानलाई जन्माइसकेपछि तपाईँ चाहिँ विकास त तपाईँ चाहिँ एउटा तीव्र गतिमा भइरहेछ नि त होइन। तीव्र गतिमा भइसकेपछि चाहिँ तपाईँ चाहिँ सबै यदि हर्क साम्पाङजी नजन्मिनु भएको भएदेखि श्रमदान पनि जन्मिँदैन थियो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ श्रमदानबाट नि तपाईँ चाहिँ धरानको विकास मात्रै नभएर देशव्यापी नेपालमा तपाईँ चाहिँ विकास भइरहेको छ भनेदेखि मैले चाहिँ उहाँलाई चाहिँ श्रम महागुरु भन्छु। विरोधी साथीहरूले श्रम महागुरु म भन्दिनँ, उहाँलाई श्रम पिता मान्दिनँ भन्नु त स्वाभाविक हो। उहाँले किन मान्नु पर्यो त? मान्दिनँ नबोली बस्दा भइगयो नि, उहाँले त नबोल्दा पनि भयो अथवा उहाँले नमान्दा पनि भयो, किनकि उहाँले मान्नु पनि पर्दैन नि त। किनभने एकै दिन तपाईँ चाहिँ धुलो र माटो देशको लागि र आफ्नो पिँढीको लागि सम्झेर तपाईँ चाहिँ धुलो माटो ढुङ्गा तपाईँ छुन आउनुहुन्न भनेदेखि उहाँले मान्नु पनि पर्दैन, मान्दिनँ भन्नु चाहिँ तपाईँ चाहिँ मिडियामा भनिराख्नु पनि पर्दैन क्या उहाँले होइन। विरोध चाहिँ गर्नुपर्छ भन्ने छैन कि, नबोली बस्दाखेरि हुन्छ कि। जस्तो कि उहाँले विरोध गर्दै गर्दाखेरि जतिखेर विरोध गरिरहेको छ, एउटा सरको त तपाईँ चाहिँ छोरीले पनि भनिरहेको छ कि के अरे मेरो बाबा तपाईँले बुढेसकालमा किन गाली खाइराख्नुहुन्छ होइन, छोरी पनि बुझ्ने मान्छे नै होला नि त। यदि बाउले राम्रो काम गरेको भए त बाबा तपाईँले नराम्रो काम गर्नुभएको छ यस्तो तपाईँले भन्नु हुँदैन थियो नि, तपाईँले राम्रो काम गर्नुभएको छ भनेर पढा लेखा नै नानी होला नि त होइन, छोरी त पढा लेखा नै होला नि त, उहाँलाई त्यो भन्दैन थियो होला नि त। तर तपाईँ चाहिँ उहाँलाई चाहिँ नानी तपाईँ के बाबा तपाईँ यत्रो बुढेसकालमा गाली नखानु, तपाईँले किन सबैको गाली खानुहुन्छ भनेर तपाईँले भनिराख्दाखेरि त्यो नानीको मनमा के बितेको होला, उहाँको साथीहरूले उहाँलाई के सिकाइदिनु होला, अथवा बसिरहेको छ भने तेरो बाउ त के अरे खालि हर्क साम्पाङको विरोध मात्रै गरिरहेको छ भने अनि मेरो बाउ चाहिँ के अरे पाइप तानिरहेको छ भन्दै गर्दाखेरि कस्तो हुन्छ होला होइन, एउटा मतलब उहाँ नानीको त्यो भएकोले गर्दाखेरि विरोध नगर्नु के, आउनुहोस्, धरान को तपाईँको विकास हो, हामी मान्छे हो, मानव हो हामी होइन।
मानसिक
आउने पिँढीहरूको लागि तपाईँहरूले जति विरोध गर्नुहुन्छ तपाईँहरूको लागि हामी काम गरिदिएको हो नि त होइन, तपाईँको लागि हामीले विरोध के अरे काम नगरिदिएको हो र। आज तपाईँ चाहिँ यो गुम्बा बस्दै गर्दाखेरि पुरै के अरे तामाङ समुदायको मात्रै यो बस्ने होइन नि त, अल के अरे नेपाली हामी जनताको चाहिँ बस्ने हो नि त होइन र। अनि यो टोल बस्दै गर्दाखेरि तपाईँले यो टोलवासीको मात्रै बस्दैन नि त, अल नेपालीको बस्ने हो नि त। त्यो भएकोले गर्दाखेरि यो हामीले काम गर्दै गर्दाखेरि कोकाको पाइप के अरे तान्दै गर्दाखेरि त्यहाँको पानी ल्याउँदै गर्दाखेरि जतिवटा हामीले 8-9वटा तपाईँ चाहिँ हामीले एउटा भनौँ न ट्याङ्की बनाइसकेको छौँ। त्यो ट्याङ्की पनि जसले विरोध गर्नुभएको छ उहाँहरूको लागि हो नि त होइन। त्यो भएकोले गर्दा विरोध नगर्नु होला, आउनुहोस्। अझै पनि हामी कहिले पनि तपाईँ त्यहाँ रिसिभ गर्दैनौँ, हामी तपाईँ जहिले पनि हामी सेतो भेष लगाएर चाहिँ तपाईँ शान्तिको प्रतीक सेतो भेष लगाएर तपाईँको चाहिँ देशको लागि, जनताको लागि, आफ्नो लागि, आफ्नो भावी पुस्ताको लागि हामीले काम गरिरहेको छौँ भनेदेखि तपाईँहरूले विरोध गर्नुभन्दा आएर ढुङ्गा बोकेर चाहिँ तपाईँ चाहिँ होइन राम्रो काम गरेर चाहिँ होइन। हिजोको दिनमा तपाईँ केपी ओलीजी पनि तपाईँ चाहिँ 14 वर्ष जेल बस्नुभएको अरे, जेल बस्नु भनेको राम्रो काम हो र नराम्रो काम हो नि त। र पनि अहिले तपाईँ चाहिँ प्रधानमन्त्री भइराख्नु भएको छ, अब कतिले अब राम्रो भन्नुहुन्छ, कतिले नराम्रो हुन्छ होइन, हुन्छ नि त। तपाईँहरूले पनि अहिले विरोध गरिराख्नु भएको छ हर्क साम्पाङजीमा, हर्क साम्पाङजीसँगै आएर तपाईँले सँगै ढुङ्गा बोक्नुहोस् न, सँगै पाइप तान्नुहोस् न, के फरक पर्छ होइन। आखिर तपाईँ चाहिँ मान्छेबाट भुल हुने हो होइन, भगवान्बाट त भुल हुन्छ भनेदेखि मान्छेबाट भुल हुन्छ, त्यसलाई तपाईँ चाहिँ प्रायश्चित गरिहालिन्छ कि। र तपाईँहरूले म के भन्नु चाहन्छु, विरोधी साथीहरूलाई म के भन्नु चाहन्छु, तपाईँहरूले विरोध गरेर नानीहरूको बेइज्जत गर्नु तपाईँहरूको अधिकारको कुरो होइन कि। एउटा भोलिको कर्णधार भविष्यमा तपाईँले धेरै कुरोहरू गर्ने एउटा कर्णधारहरूको चाहिँ तपाईँले बेइज्जत गर्नु तपाईँहरूको अधिकारको कुरो होइन। त्यो भएकोले गर्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, तपाईँको नानीले एउटा गुगलमा पढ्नको लागि एउटा कुनै पाठ खोज्दै गर्ला, त्यतिखेर तपाईँ चाहिँ बाबुलाई चाहिँ तपाईँले चाहिँ भनौँ न एउटा अपशब्द गरेर चाहिँ गाली भेट्ने बित्तिकै त्यो नानीले त्यो टपिक पढ्ला कि तपाईँको के अरे चिन्तापट्टि जाला त। भनेपछि तपाईँ चाहिँ नानीको दिमागमा तपाईँ चाहिँ भनौँ न एउटा नराम्रो खालको नकारात्मक कुरोहरू चाहिँ लिएर जानुको लागि तपाईँहरूको अधिकारको कुरो हुँदैन। त्यो भएर विरोधमा होइन, काम गर्नलाई चाहिँ आउनु भन्न चाहन्छु।
ए भयो भयो, यहाँ इन्टरभ्यू लिँदै गरेको सुनेन बच्चाहरू, किन यति धेरै हल्ला?
पक्कै पनि तपाईँले एकदमै महत्त्वपूर्ण विचार तपाईँको आफ्नो व्यक्तिगत जीवनको भूमिकातिर प्रधानमन्त्रीको तपाईँले देश र जनताको लागि जीवन बिताइरहनु भएको छ। ढाका लागि तपाईँलाई आभार प्रकट गर्छु र आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नुहोला भन्ने सबै भन्दै यहाँहरूसँगको छोटो बहसलाई हामी अन्त्य गर्न लाग्छौँ। र अन्त्यमा तपाईँलाई ल्याङ चामलिङ भनेर चिन्ने सम्पूर्ण शुभेच्छुक महानुभावहरू र श्रमदानमा जुट्नुहुने सम्पूर्ण श्रमदानप्रति साथीहरू र देश विदेशबाट हेरिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई तपाईँले आफ्नो विचार राखिदिनु होला भन्ने म अनुरोध गर्छु।
अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि जति पनि हामी नेपाली भाषी अथवा मानव छौँ, आज तपाईँ जाने हर्क साम्पाङ रिभोल्युसन अथवा हाम्रो श्रम महागुरु हर्क साम्पाङजीले गर्नुभएको काममा हामी जति मान्छे पनि जुटेको छौँ होइन, र उहाँलाई हामीले साथ दिनको लागि आएका छौँ। कहिले पनि हामीले अर्को पाटो नरोजौँ, म चाहिँ त्यही भन्छु। किनकि हामी तपाईँ यो अहिले यतिखेर हर्क साम्पाङजीसँग हिँड्दै गर्दाखेरि अहिले मलाई अर्को पार्टीले चाहिँ तपाईँको 2-4 लाख दिएर म त्यतातिर मऱ्यो भनेदेखि मेरो त्योभन्दा ठुलो बेइज्जत के हुन्छ? एक बारको लाइफ त्यतिकै जान्छ नि त होइन, एक बारको लाइफमा तपाईँको त्योभन्दा ठुलो बेइज्जत के हुन्छ? त्यसरी तपाईँ हामी काहीँ पनि नबढौँ, म चाहिँ यही नै भन्न चाहन्छु। जस्तो कि तपाईँ आज हामीले जस्तो राम्रो काम गरेको छौँ, यही काममा तपाईँ चाहिँ तत्पर रहेर चाहिँ तपाईँ चाहिँ निरन्तर जबसम्म हाम्रो दिमाग, हाम्रो शक्ति रहन्छ, हाम्रो भनौँ न चल्ने शरीर जबसम्म रहन्छ तबसम्म हामीले साथ दिइराख्ने। फेरि यो होइन कि तपाईँ चाहिँ हर्क साम्पाङजीले नराम्रो काम गर्नु भनेदेखि पनि हामीले साथ दिइराख्ने, त्यो होइन। हर्क साम्पाङजीले तपाईँ चाहिँ हाम्रो साम्पाङजीले नराम्रो काम गर्नु भनेदेखि हामी चेतनशील प्राणी हो, हामी 30 सेकेन्डमा उहाँलाई छोडेर चाहिँ हामी फेरि साइड लाग्नुपर्छ, हामीले पनि गर्नुपर्छ। र सधैँभरि तपाईँ चाहिँ हामीले एउटा राम्रो काममा लागिसकेपछि त्यसलाई नै तपाईँले निरन्तरता दिएर चाहिँ तपाईँले आफ्नो पिँढी, आफ्नो भविष्य आउने भनौँ न जति पनि हाम्रो पुस्ताहरू छ उहाँहरूको लागि हामीले काम गरिदिने। र जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ देश विदेशमा छरेर बस्नुहुने, ज्ञान चाम्लिङ भनेर चिनिनुहुने, उहाँहरूलाई पनि धेरै धेरै म भनौँ न एउटा नैतिक सपोर्ट, तपाईँहरूको सपोर्टले गर्दाखेरि आज हामी यो खालको तपाईँले शक्तिशाली भनौँ ऊर्जावान भएको छौँ होइन। आज तपाईँ चाहिँ भनौँ न 3.5 वर्षमा धरानको अल तपाईँ चाहिँ वडामा तपाईँ चाहिँ हामीले धेरै राम्रो कामहरू गरिरहेको छौँ। यसरी नै हामीले काम गर्दै जान्छौँ र आउने दिनहरूमा अब तपाईँ चाहिँ राष्ट्रिय शक्तिहरूमा पनि तपाईँ चाहिँ अब हाम्रो चासोको विषय राख्नुभएको छ हाम्रो हर्क साम्पाङ अर्गनाइजेसन नेपाल टिमले होइन। विदेशमा रहनु हुनेहरूले पनि धेरै ठाउँमा तपाईँ चाहिँ हर्क साम्पाङ अर्गनाइजेसन नेपाल टिमको भनौँ न एउटा पार्टी त होइन, तपाईँ चाहिँ एउटा सङ्गठन बनाइसक्नु भएको छ। त्यो सङ्गठन तपाईँ चाहिँ एकदम दह्रो बनाउनु होला। र तपाईँहरूले त जतिखेर तपाईँ चाहिँ एउटा भनौँ न मिडिया मार्फत अथवा सामाजिक सञ्जाल मार्फत घरमा बात गर्नुहुन्छ, त्यही राम्रो सन्देश दिनु होला। र जति पनि विरोधी साथीहरू हुनुहुन्छ, विरोधी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई जहिले पनि मेरो सम्मान सत्कार नै छ होइन, सम्मान नै छ तपाईँहरूलाई। तपाईँहरू पनि तपाईँहरूको विकासको लागि चाहिँ आउनु होला, किनकि तपाईँको पालामा आज हामीले विकास गरिराख्यौँ भनेदेखि आउने पिँढीले नयाँ प्रविधि अनुसार भोलि नयाँ विकास गर्न पाउँछ होइन। त्यो भएकोले विरोध चाहिँ होइन, खुट्टा तान्नु होइन, ढुङ्गा बोक्नु आउनुहोस् होइन, र विरोध होइन, तपाईँ चाहिँ यहाँ आएर समर्थन गर्न आउनुहोस् होइन। समर्थन पनि ठुलो कुरो हो। म अझै पनि भन्छु 20वटा वडा अध्यक्षज्यूहरू आउनु होला यहाँ। तपाईँले ढुङ्गा बोक्नु सक्नुहुन्न, पाइप तान्नु सक्नुहुन्न त आउनु त, तर तपाईँहरू आएर उभि मात्रै दिनुभयो भनेदेखि पनि तपाईँ चाहिँ हामीले 30 केजीको ढुङ्गा बोक्दैछौँ भनेदेखि 30-35 केजीको 5 केजी बढाएर हामी बोक्ने क्षमता राख्नेछौँ तपाईँहरूको अगाडि होइन। तपाईँहरू पनि आउनुहोस् होइन। पार्टी भन्ने आफ्नो ठाउँ छ नि। भोलिको दिनमा तपाईँ चाहिँ माथि केन्द्रमा रहेका केपीजी, तपाईँ चाहिँ प्रचण्डजी, बाबुरामजीहरूले त तपाईँहरूलाई त आएर धरानमा त मलामी र जन्तीको लागि त साथ दिँदैन नि त, हामी नै हो नि त होइन तपाईँहरूको लागि त साथ दिने त। आज तपाईँ चाहिँ वडामा साह्रो गाह्रो पऱ्यो भने त हामी नै हो नि त साथ दिने त होइन। त्यो भएकोले गर्दाखेरि पार्टी भनेको 84मा जतिखेर हामीले चुनाव लड्नु छ त्यो बेलामा आफ्नो आफ्नो साइडबाट उठेर हामी भोट माग्नु जाउँला होइन। यतिखेर विकासको लागि चाहिँ तपाईँ चाहिँ पार्टी, जाति, धर्म केही नहेरिकन सबैजना आएर चाहिँ जुटेर चाहिँ तपाईँ चाहिँ काम गर्नुको लागि आउनु होला। अझै पनि केही बितेको छैन, 2 साल छ, अझै 1.5 साल हामी काम गरौँ, त्यसपछि फेरि तपाईँ चाहिँ भोट माग्नु तपाईँ चाहिँ आफ्नो आफ्नो साइडबाट जाउँला, किनभने आउने पुस्ताको लागि, आउने पिँढीहरूको लागि हामीले काम गरेको हो। त्यसो हुनाले जति पनि विरोधी साथीहरू हुनुहुन्छ भोलिदेखि नै आउनु सुरु गर्नु भनेर म आह्वान गर्छु होइन। किनकि अहिलेसम्म तपाईँहरूलाई लाज लागिरहेछ होइन, पार्टीको साथीहरूले पनि तपाईँ चाहिँ एउटा भित्री रूपमा होइन कतिले चाहिँ तपाईँ चाहिँ डोनेटहरू चाहिँ गरिराख्नु भएको छ कि राम्रो काम हो गर्नुपर्छ भनेर, तर खुलेर आउनु किन डराएको थियो? तपाईँ आफ्नो बाबुआमासँग डराउनु भएको छैन, आफ्नो मिसेससँग डराउनु भएको छैन भनेदेखि पार्टीसँग किन डराउनु होइन? आज तपाईँ पार्टीमा हुनुहुन्छ, भोलि तपाईँको चाहिँ पुस्ता आउने त पार्टीमा त हुँदैन नि त होइन। तर तपाईँ चाहिँ यो जति पनि हामीले विकास गरेको तपाईँ चाहिँ भौतिक संरचनाहरू चाहिँ तपाईँ चाहिँ होइन हाम्रो 10 पुस्तासम्म तपाईँ चाहिँ चासभोग गर्ने हो नि त त्यो हाम्रो पुस्ताहरूले होइन। तर तपाईँ आज एमालेमा हुनुहुन्छ भने भोलि के अरे नानी त एमालेमा जानु त सक्दैन नि त, कुनै पनि पार्टीमा जानु सक्दैन। त्यो भएकोले गर्दाखेरि सबै शुभचिन्तकहरूलाई म मेरो भनाइ के कस्तो लाग्छ, हजुरहरूको सल्लाह सुझावको म अपेक्षा गर्न चाहन्छु। हजुरहरूको जुन सल्लाह सुझावलाई चाहिँ तपाईँ चाहिँ मैले सुन्ने बित्तिकै म त्यसलाई मलाई भनौँ न आफूले भोलि गएर ग्राउन्डमा कसरी काम गर्नुपर्ने छ, आफूले कसरी बोल्नुपर्ने छ भनेर सुधारेर पनि ल्याउँछु। यो तपाईँ चाहिँ म एउटा मानवताको हैसियतले म भन्न चाहन्छु होइन। तपाईँहरूको सल्लाह सुझावको म अपेक्षा त सधैँ नै राखिरहेको छु र जति पनि मेरो समर्थकहरू हुनुहुन्छ आउने दिनहरूमा हामी यसरी नै काम गर्दै जानेछौँ भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
झारखण्ड अनलाइन मिडियाको तर्फबाट विचार र संवादको लागि समय दिनुभयो। धन्यवाद।
हस्, thank you.